अब हाम्रो मत गणना सुरु हुन्छ। जुन पहिला मत निस्किन्छ त्यसलाई हामी एक नम्बर अध्यक्ष पद विष्णुबहादुर सिंह अनि मुकुन्द हरि श्रेष्ठज्यूको पनि।
ए सरी, अध्यक्ष पद श्री दीपक विष्ट, उपाध्यक्ष पद श्रीमती प्रमिला रिजाल, श्री दीपक विष्ट, उपाध्यक्ष पद श्री प्रवीण तुलाधर।
यो मतदाता
धेरै धन्यवाद दिन चाहन्छु। सबैले विश्वास गरेर मलाई एउटा जिम्मेवार सुम्पेको छ। अवश्य नै यो जिम्मेवारलाई मैले आफ्नो एउटा ठुलो रेपुटेसन, एउटा ठुलो इज्जत बनाएर साँच्चैकै ओलम्पियनलाई र ओलम्पिक मुभमेन्टलाई एउटा गर्व हुने खालको काम गर्नेछु। भर्खरै आदरणीय रविराज दाइले भन्नुभयो, हारजित हुन्छ, इलेक्सन भनेकै एउटा ब्युटी अफ यो डेमोक्रेसी भन्छ। अब यसमा हामीले के गर्यौँ कसो गर्यौँ भन्दा पनि यो हामी पोलिटिकल पार्टी र यो बढी बोल्ने चाहिँ अवश्य नै मैले जाने पनि छैन, मैले पनि खेल्नै जाने हो। तपाईँ एक्सपिरियन्स हुनुहुन्छ, सिनियर हुनुहुन्छ, अलवेज we respect you. हामीले जहिले पनि भन्दै आएको छौँ, तपाईँले आज तपाईँको अगाडि भन्ने होइन, सबैको अगाडि मैले सुरुदेखि नै रविराज थापाको जहिले पनि गुणगान गाएर हिँड्छु म। तपाईँसँग अवश्य नै हामीले धेरै कुराहरू एक्सपिरियन्सहरू हामीले लिनु नै पर्ने हुन्छ। ओलम्पिक मुभमेन्ट साँच्चै नै छैन नेपालमा। ओलम्पिजमको बारेमा र ओलम्पियनहरूको हकहितको बारेमा अहिलेसम्म नभएकै हो। को को कुन कुन पोस्टमा कहाँ कहाँ बसे, कसरी चलाए, के भए, र तपाईँहरू पनि धेरै धेरै ठुल्ठुलो ठाउँमा पोस्टमा हुँदाखेरि पनि ओलम्पियनले साँच्चै नै आफ्नो हक अधिकार पाएको छैन। किनभने विगतका केही महिना र केही दिन के अरे वर्षहरूदेखि ओलम्पिकले अलिअलि ठाउँ पाएको छ। ओलम्पियन भनेको मन्त्रालयमा गयो अथवा सरकारमा गयो अथवा कहीँ गयो भने बुझेकै हुँदैन। ओलम्पियन भनेको सबैभन्दा हेपा पाराले हेर्ने गरेको छ। यहाँ मेडलिस्ट खेलाडीलाई मात्रै यहाँ खेलाडी मान्छ यो देशमा। त्यो भन्दाखेरि चाहिँ हामी किन चाहिँ हामी हेपियौँ त भन्ने कुरा चाहिँ हामीले पनि आफूले आफूलाई सोध्नुपर्ने दिन आउँछ, आफूले आफूलाई सोध्नुपर्छ जस्तो लाग्छ मलाई। त्यही भएर हाम्रो एउटा टिम हो, यो टिम हामी कामदार हो। हामी यो 15 जनाको जुन एउटा टिम छ हामी कामदार हो। हामी सम्पूर्ण ओलम्पियनहरू जति छौँ हामी 85, 80, 86 कति ओलम्पिक्सहरू छौँ र नेपालमा अहिले हामीले 55, 56जना यहाँ आयौँ। तिनीहरूले हामी हाम्रो 15 जनाको एउटा टिमलाई चाहिँ तपाईँहरूले यो कामदारको रूपमा हामीले लिएका छौँ, काम गर्ने हो। यसको सिङ्गल एउटा फाइदा यो टिमलाई हुँदैन, यो सम्पूर्ण ओलम्पियनलाई हुन्छ। एक एक ओलम्पियनलाई हामीले काम गरेको प्रत्यक्ष रूपमा फाइदा हुनेछ।
बराबर मत छ। अब राजकुमारी पाण्डे।
ताली त आएन।
कान्छीमाया कोजुजी र टिकाराम श्रेष्ठजी आउनुहोला डायसमा।